यदि ओलीजीलाई ईश्वरजीले हराइदिनु भयो भने योभन्दा नाक काटिएको इतिहासै हुँदैन।
राम्रो छ नि।
ल हेर्नुहोस्, इतिहासमा नाक काटिने काम हुन्छ।
होइन, सुन्नुहोस् कुरा, चुनाव जित
ओलीजीले राजनीति नगरे हुन्छ,
गर्नु न, के गर्नुहुन्छ त? ओलीजी त्यसरी भाग्नुहुन्न।
हारेपछि सिद्धो नि त।
होइन, ओलीजी यस्तो एउटा यस्तो पात्र राजनीतिमा यस्तो पात्र हो ओलीजी।
होइन, महाधिवेशन हारिसकेपछि के खान बस्ने त एमा?
तपाईँ जीवन चाहिँ उहाँ चाहिँ क्रियाशील भइन्जेलसम्म छोड्नुहुन्न, हारजितसँग कुनै हुन्न।
तर विद्या भण्डारीले योपल्ट काउन्टर गरिदिनु भयो नि। हेर्नुहोस्, ओलीको दाँतबाट पसिना निकालिदिनु भएको छ। हेर्नुहोस्, जनताको बहुदलीय जनवादको लेगेसी त विद्या भण्डारी हो नि, किन होइन?
यस कुरा के हो भनेदेखि विद्या कसरी हुन्छ जनता होइन यो कुरामा मेरो चाहिँ तपाईँहरूको मिडियासँग चाहिँ मेरो आपत्ति छ सबैसँग।
मदन भण्डारीको को हो त परिवार? मेरो मिडिया छ।
किन भन्नुहोस् न, यो लेगेसी भनेको एमालेको हो, जनताको बहुदलीय जनवादको लेगेसी भनेको एमाले होइन।
मदन भण्डारी, उहाँको परिवार विद्या भण्डारी, विद्या भण्डारी, मदन भण्डारी फाउन्डेसन जबज
हिजो होइन, मदन भण्डारी फाउन्डेसन त्यो त एउटा चाहिँ ऊ हो क्या तपाईँको चाहिँ त्यो त्यसले मदन भण्डारी फाउन्डेसन पहिला बन्यो कि जनताको बहुदलीय जनवाद पहिला बन्यो?
होइन, त्यो त लेगेसी त मदन भण्डारीको सिद्धान्त हो भने उहाँको श्रीमती भएन, उहाँको छोरी भएन। पहिले त मदन भण्डारी बन्नुभयो, मदन भण्डारीले ल्याउनु भयो त्यो सिद्धान्त।
त्यो सिद्धान्त मदन भण्डारीले होइन होइन सुन्नुहोस्, यो राजनीतिमा, त्यो राजनीतिमा हेर्नुहोस्, कुरा के छ भने उहाँले आफ्नो श्रीमानको नाममा रहेको जग्गा जमिन अथवा श्रीमतीको नाममा रहेको जग्गा जमिन चाहिँ श्रीमानको नाममा सरुवा भइन्जेल र पार्टीको चाहिँ के भनेदेखि पार्टीले उत्पादन गरेको चिज त्यसरी जाँदैन, पार्टी जहाँ जान्छ त्यहीँ जान्छ।
त्यो कसको घरबाट आयो? भण्डारी घरबाट। भण्डारी घरको लेगेसी को हो? उहाँको अर्धाङ्गिनी या श्रीमती।